रिब्दीकोट गाउँपालिका र रैनादेवी गाउँपालिकाको संयुक्त आयोजनामा दोस्रो सुन्तला महोत्सव कार्यक्रम रैनादेवी 5 कटौजे पानीमा सम्पन्न भएको छ। मङ्सिर 22 देखि सुरु भएको महोत्सव 23 गते समापन भएको हो। रैनादेवी गाउँपालिकाका प्रमुख रुक्मागत भट्टराईको अध्यक्षतामा समुद्घाटन भएको कार्यक्रममा लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरको प्रमुख आतिथ्यता, प्रदेश सभा सदस्य वीरबहादुर राणा, लुम्बिनी प्रदेश सदस्य तथा भौतिक पूर्वाधार समितिका सभापति रामजी घिमिरे, पूर्व सांसद लीला सोमई, रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्की, पूर्वखोला गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापा, प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदी, नेपाली कङ्ग्रेसका सभापति हिमाल दत्त श्रेष्ठ, नेकपा माओवादी केन्द्रका संयोजक राजेन्द्र विक, रासोपाका कार्यवाहक सभापति सुमन गैरे, राप्रपाका जिल्ला अध्यक्ष डोलबहादुर कुँवर, राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष विशाल दर्लामी, लुम्बिनी प्रदेशका मुख्यमन्त्री जनसम्पर्क सल्लाहकार डाक्टर रामबहादुर राउत, दुवै पालिका र वार्डका जनप्रतिनिधि, कर्मचारी, शिक्षक, कृषक समूहका प्रतिनिधि, सुरक्षाकर्मी, पत्रकार, स्थानीय कृषक लगायतको आतिथ्यतामा कार्यक्रम समुद्घाटन भएको हो। कार्यक्रमको समुद्घाटन गर्दै लुम्बिनी प्रदेश सभामुख तुलाराम घरती मगरले सुन्तला महोत्सव कार्यक्रम सकारात्मक कार्यको थालनी रहेको साथै रिब्दीकोट र रैनादेवी लगायत अर्घाखाँची जिल्लाको सिमले, पाणेनी लगायतका क्षेत्रलाई समेट्दै राष्ट्रिय फल मात्र नभई सुन्तलालाई राष्ट्रिय स्रोतको रूपमा स्थापित गर्नुपर्नेमा जिकिर गर्नुभयो। घरतीले किसानका समस्या कृषि विज्ञहरूले किसानका खेतबारीमा गएर समस्या पहिचान गर्नुपर्नेमा सुझाउनुभयो।
सिमले पाणेनीको चाहिँ सिमलेदेखि रैनादेवीको यो रेन्ज हुँदै रिब्दीकोटको यो रेन्जसम्म हेर्दाखेरि सुन्तलालाई राष्ट्रिय फलको रूपमा मात्र होइन, राष्ट्रिय एउटा सुन्तला स्रोतको रूपमा पनि हामीले सुन्तलालाई विकास गर्नुपर्छ। विज्ञ साथीहरूले पनि त्यसको पहल गर्नुहोला। हाम्रो नेपालको एउटा समस्या के छ भने विज्ञ हुने तर विज्ञले विज्ञताको काम नगर्ने। आज हामी एउटा सुन्तला बगानमा अवलोकन गर्न गएका थियौँ। त्यहाँ किसानको एउटा गुनासो के थियो भने सुन्तला विज्ञ एउटा सुन्तलाको फल उहाँले रोप्नु भएको, त्यसमा चाहिँ सुन्तला राम्रो फलेको, दुई चारवटा सुन्तला सिक्रीकै सुकेको, अनि यो किन सुक्यो त भनेर हामीले सोद्धाखेरि चाहिँ उहाँले के भन्नु भने यो त रोग लाग्यो हजुर, यसको रोगै पत्ता लागेन। अनि विज्ञ ल्याउनु भएन हाम्रो पाल्पा जिल्लामा सुन्तलाका विज्ञहरू अरू अरू विज्ञहरू भन्दाखेरि होइन, विज्ञ आउनुभयो हेर्नुभयो, विज्ञले पनि थाहा पाउनु भएन। अनि विज्ञले पनि थाहा नपाउने कस्तो रोग हो होइन? त्यसले गर्दा अलिकति किसानहरूलाई कस्तो समस्या छ भने विज्ञहरूले बस्ने, बसेर फाइल बनाउने, फाइल बनाएर रेकर्ड बनाउने, रेकर्ड बनाएर तलब खाने, अफिस कुर्ने काम जो भयो त्यो राम्रो भएन। विज्ञहरूले किसानहरूको बस्ती बस्तीमा, किसानहरूको बाली बालीमा, किसानहरूको बोट बोटमा गएर विज्ञहरूले सेवा गर्नुपर्छ। यो नेपाल सरकार, प्रदेश लुम्बिनी प्रदेश सरकार र सबै स्थानीय सरकारहरूले यसको निम्ति नेतृत्व गर्नुपर्छ। किनभने हामीले किसानहरू विज्ञहरूको विज्ञता पुगेन। किसानको हामीसँग रिपोर्ट छ, विज्ञ हुनुहुन्छ नेपाल सरकारका सुन्तला विज्ञ, तर ती सुन्तला विज्ञले पनि थाहा नपाउने रोग लाग्यो सुन्तलामा। अनि कसरी सुन्तला अगाडि बढ्छ, सुन्तला कसरी उत्पादन गर्ने भन्ने कुरा एउटा गम्भीर प्रश्न उठेको छ। यो प्रश्न चाहिँ नेपाल सरकार अनि चाहिँ लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकारको निकै चुनौतीको विषय हो।
प्रदेश सांसद वीरबहादुर राणाले गाउँलाई कसरी हराभरा र सुन्दर बनाउनेतर्फ केन्द्रित हुँदै भौतिक संरचनाले मात्र विकासको गति नलिने साथै किसानका समस्या पहिचान गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
आज साँच्चै त्यो गाउँलाई सुन्दरता कसरी थप्ने, गाउँको जीवनलाई कसरी सहज बनाउने र जुन दुईवटा गाउँपालिका विशेष गरिकन पनि एउटा केवल एउटा पूर्वाधार संरचना निर्माण मात्र होइन, जबसम्म ती गाउँमा बस्ने हरेक नागरिकको जीवन सहज बन्न सक्दैन, ती आर्थिक क्रियाकलापका कार्यक्रमहरूलाई चाहिँ हामीले बढावा दिन सक्दैनौँ, तबसम्म भौतिक संरचनाले मात्र हुँदो रहेनछ। त्यसैले पनि आज हरेक हिसाबले, चाहे सुन्तलाका हिसाबले होला या चाहे तरकारी खेतीका हिसाबले होला, कहीँ न कहीँ कुनै न कुनै रूपबाट नगदे बालीसँग जोडेर हामीले हाम्रा कृषकहरूका जीवनलाई सहज बनाउने जुन उद्देश्य आज यो महोत्सवले राखेको छ। यस्ता किसिमका नगदे बालीहरू लगाएर हामीले हाम्रा जीवनलाई सहज बनाउन सक्छौँ।
प्रदेश सदस्य तथा भौतिक पूर्वाधार समितिका सभापति रामजी घिमिरेले अर्घाखाँचीको सिमले, पाणेनी, रैनादेवी र रिब्दीकोट सुन्तला खेतीको लागि महत्त्वपूर्ण भूभाग रहेको साथै थप सुन्तला खेती व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो।
र पाणिनी गाउँपालिका यो तीनवटा चाहिँ पालिका सुन्तला खेतीको निम्ति ज्यादै महत्त्वपूर्ण पालिकाको रूपमा रहेका छन्। त्यसको निम्ति सुहाउँदो हावापानी छ र यो ठाउँमा थप सुन्तलाको विकास गर्नुपर्ने जरुरी छ। यसलाई थप व्यवसायीकरण गर्नुपर्ने जरुरी छ। यो कुरा हामीले चाहिँ बुझ्नु पर्ने जरुरी छ।
पूर्व सांसद लीला सोमैले नेपाल कृषि प्रधान देश भएकोले नेपालको हरेक क्षेत्रमा आर्थिक आम्दानी रहेको र कृषिबाट नै गाउँको आर्थिक विकास हुने बताउनुभयो।
यो महोत्सव गरिरहँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ, किनकि हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो, सुन्दर शान्त हरियाली समृद्ध देश हो र देशलाई हामीले सही ढङ्गले अगाडि बढाउन सक्यौँ भने यो स्थानीय स्तर मात्र नभएर यो देश र यो मुलुकलाई नै संसारमा चिनाउन सफल हुनेछौँ। मैले देखिरहेको छु यहाँ पातहरूमा पनि पैसा छ, यहाँ रुखका जरा जरामा पनि पैसै पैसा छ, यहाँ खोला नाला कुना कन्दरामा पनि पैसा छ, पहरा परामा पैसा छ, जताततै ढुङ्गा पानी खोला नाला जतासुकै माटो जताततै पैसै पैसा देखिन्छ। यसलाई व्यवस्थित ढङ्गले राज्यले परिचालन गर्न सक्यो भने जङ्गलमा जानुहोस्, बारीमा जानुहोस्, खेतमा जानुहोस्, गोठमा जानुहोस्, करेसा बारीमा जानुहोस्, जताततै पैसा छ। तपाईँ गोठमा गएर गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, त्यहाँ पैसै पैसा। जडीबुटी खनेर उद्योगहरू चलाएर पैसै पैसा। सम्पूर्ण जताततै बारीमा धान झुलेको, बारीमा कोदो झुलेको छ, खेतमा धान झुलेको छ, जताततै यस्तो राम्रो देश सायद यो संसारमा मैले अध्ययन गर्दा पाउन सक्दिनँ।
समुद्घाटन कार्यक्रममा रिब्दीकोट गाउँपालिकाका पूर्व अध्यक्ष नारायण बहादुर जीसीले रिब्दीकोट र रैनादेवीको सुन्तला महोत्सव कार्यक्रममा किसानसँगै समन्वयनकारी भूमिका नभएकाले अपेक्षा अनुरूप सुन्तला प्रदर्शन नभएको बताउनु भएको थियो।
थिएन। विगतमा एउटा वार्डमा गरेको रिब्दीकोट गाउँपालिकाको एउटा सहकारी संस्थाले वार्डको अनुरोधमा पालिकाको सहयोगमा गरेको सुन्तला महोत्सवमा जसरी सुन्तलाको रास रास आएको थियो, यसो हेर्ने म बिहानैदेखि आएको छु, तर सुन्तला त्यति धेरै आएन। कि यहाँहरूले सुन्तला उत्पादन गर्ने किसानलाई समन्वय गर्नु भएन कि उहाँहरूले किन चासो दिनु भएन? यहाँ आएर भएको सुन्तला बेच्ने पनि ग्यारेन्टी गर्नु पर्थ्यो। मैनालीमा भएको महोत्सवमा साँझको दिन दिनभरि महोत्सव गरेर साँझ त्यो सुन्तलालाई बेच्ने व्यवस्था गरिएको थियो, व्यापारीलाई पनि तयार गरेका थिए। त्यसरी नै यहाँहरूले के कमी भयो? दुईवटा गाउँपालिकाले गरेको सहभागितामा जनताको पनि सहभागिता अलिक बढी हुनु पर्यो, उत्पादित चिज पनि यहाँ आउनु पर्यो र मान्छेले छानी छानी किनेर खान पाउनु पर्यो, छानी छानी मान्छेले व्यापारी लान पाउनु पर्यो।
समुद्घाटन कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, हिमाल दत्त श्रेष्ठ, राजेन्द्र विक, सुमन गैरे, विशाल दर्लामी, डाक्टर रामबहादुर राउत लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सुन्तला महोत्सवका संयोजक दानबहादुर कुँवरले मन्तव्य साथै रैनादेवी गाउँपालिकाको 825 घरधुरीले 172 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गर्दै आएको बताउनुभयो।
गाउँपालिकाको कुल उत्पादन सुन्तला उत्पादनको 45.5 पोइन्ट सुन्तला उत्पादन गर्छ र ठुलो हिस्सा ओगटेको छ। र यस आवकको औसत तथ्याङ्क हेर्दा रैनादेवी छहरा गाउँपालिकामा 825 घर धुरी व्यवसाय सुन्तला खेतीमा आबद्ध हुनुहुन्छ र 172 हेक्टर क्षेत्रफलमा सुन्तला खेती भइरहेको छ। 801.1 मेट्रिक टन उत्पादन भएको छ। 8 करोड 12 लाख रुपियाँ रैनादेवी गाउँपालिका सुन्तला बिक्री हुन्छ। गाउँपालिकाका कृषकहरूले सुन्तलाबाट आम्दानी गरेको तथ्याङ्क देखिन्छ। इतिहास हेर्दा रैनादेवी छहरा गाउँपालिकामा अब 2040 सालदेखि अर्घाखाँची खिरिमबाट बिरुवा ल्याई रैनादेवी 4 अम्लबासका आदरणीय व्यक्तित्व हेमलाल कोइरालाले सुन्तला खेती सुरुवात गर्नुभएको देखिन्छ।
साथै 801.1 मेट्रिक टन रैनादेवीको सुन्तला उत्पादन रहेको समेत बताउनुभयो। रिब्दीकोटमा भने 826 जना कृषकले 612.
75 मेट्रिक टन सुन्तला उत्पादन गरेको प्रतिवेदन प्रस्तुत गर्नुभयो। रिब्दीकोट गाउँपालिका उपाध्यक्ष कान्ता अधिकारीले स्वागत मन्तव्य साथै महोत्सवको आयोजना गरेको जिकिर गर्नुभयो। समुद्घाटन कार्यक्रमका अध्यक्ष रुक्मागत भट्टराईले सुन्तलाको महोत्सव नभई एकताको महोत्सव रहेको बताउनु भएको थियो।
महोत्सव केवल सुन्तलाको मात्र महोत्सव नभई हाम्रो मेहनत, परिश्रम र एकताको महोत्सव पनि हो। किसानहरूको एउटा पर्वको रूपमा विकास गर्दै लैजाने उद्देश्यका साथ यो महोत्सव आयोजना गरिएको छ। हामी सबैलाई थाहा छ, हाम्रो देश सुन्तला उत्पादनका लागि प्रसिद्ध छ। यहाँको माटो, मौसम र मेहनती किसानहरूको अथक परिश्रमले हाम्रो सुन्तलालाई विशिष्ट दिएको छ।
समुद्घाटन कार्यक्रम सञ्चालन प्रमुख प्रशासकीय अधिकृत लेखनाथ पोखरेलले गर्नुभएको थियो।